मेरो 5 वर्षको कार्यकाल मेरो कुनै व्यक्तिगत मेरो आफ्नो पर्सनल लाइफ नै छैन कि जस्तो गरेर मैले कार्यकाल सकाएँ। त्यस कारणले गर्दा मेरो अनुभवलाई यहाँहरूलाई चाहिँ आवश्यकता पर्यो भने यहाँहरूसँग सेयर गर्न सक्नेछु र यहाँहरूको साथमै रहेर काम गर्ने पनि मैले प्रतिबद्धता राखेको छु। त्यस कारणले गर्दाखेरि आगामी दिनमा परेका हामीले धेरै चुनौती थियो। हामी यहाँ चाहिँ आइरहँदाखेरि एउटा 20 वर्षको लामो भ्याकुममा रहेको यो के अरे यो स्थानीय तह, अनि त्यसपछि पनि ठुलो ठुलो चाहिँ यहाँ उहाँहरूको अपेक्षा थियो नागरिकको। त्यस कारणले गर्दाखेरि उहाँहरूको एउटा अभिभावक बनेर काम गर्न पायौँ र साँच्चै नै उहाँहरूको काखोपल्टामा काम गर्न पाउँदाखेरि कुनै पनि थकाइको महसुस भएन, कुनै पनि आफूलाई चाहिँ त्यो यो काममा जाँदाखेरि मलाई आज गाह्रो भयो, मैले आज मेरो कुनै आफ्नो परिवारलाई समय दिन सकिनँ भन्ने जस्तो महसुस भएन। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई फेरि पनि भन्न चाहन्छु, साँच्चै नै हामीले कोरेको नक्सा, हामीसँग राखेको जनताले राखेको अपेक्षालाई चाहिँ यहाँले मेरै समस्या हो भनेर बुझेर काम गर्नुहुनेछ भनेर भन्ने लागेको छ। त्यस कारणले गर्दाखेरि हाम्रा पूर्व मेयर असाध्यै लोकप्रिय र उहाँको भावनालाई बुझेर र हाम्रो उपमेयर पनि सायद मलाई यो चुनावी पिरियडमा सँगै हिँडिरहँदाखेरि उहाँको चाहिँ सबै कुराहरू, केही कुराहरू मैले थाहा पाएँ र उहाँ पनि एउटा नागरिकको सेवक बनेर काम गर्ने अपेक्षा लिएर आउनुभएको छ। साँच्चै नै यो टिम असाध्यै राम्रो छ भनेर भन्ने मैले बुझेको छु। चुनावमा मात्रै गठबन्धन नभइकन यो 5 वर्षको कार्यकालमा गठबन्धनमा जसरी अहिले हामी होमियौँ, त्यसै गरी 5 वर्ष कार्यकाल तपाईँहरूले सहकार्य र समन्वय सहअस्तित्वको चाहिँ यो कुराहरू राखेर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। तपाईँहरूलाई लाग्न सक्छ टिकट नपाएर उपमेयर पछि चाहिँ हाम्रो माझमा रहनु भएन कि आउनुहुन्न कि उहाँले चाहिँ हामीलाई सहयोग गर्नुहुन्न कि भनेर भन्ने लागेको हुनसक्छ। तपाईँहरूले त्यो रत्तिभर मान्नु पर्दैन, किनभने म नागरिकको सेवक हुँ। म पदमा नरहँदा पनि हिजो मैले नागरिकको सेवा गर्दै आएको व्यक्ति हुँ र पदमा रहँदा पनि मैले नागरिककै सेवा गरेको हुँ र भोलि पनि म नागरिकको सेवा गर्न जति बेला पनि तयार छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सहज रूपमा मलाई लिन सक्नुभयो भने र सक्नुभयो भने तपाईँहरूको साथमा रहेर काम गर्नेछु। र मैले धेरै कुराहरू उपमेयरको जिम्मेवारीमा हुन्छ, धेरै खालका चुनौतीहरू थिए, धेरै चाहिँ गाह्रा अप्ठ्यारा कामका संयोजक बनेर काम गर्नुपर्ने उपप्रमुखको दायित्व हुन्छ। यो कानुनी व्यवस्था हो। त्यस कारणले गर्दा कति पनि विचलित नभइकन हामीसँग महामारीको रूपमा फैलिएको कोभिडलाई पनि परास्त गरेर तपाईँहरूको साथमा, तपाईँहरूको घर दैलोमा अहोरात्र खटेर जेसिबी माथि बसेर हुन्छ कि हाम्रो चाहिँ यो के अरे मैले टिप्परमाथि दमकलमाथि बसेर पनि यहाँहरूलाई चाहिँ सुरक्षित राख्नको लागि क्वारेन्टाइन व्यवस्थापन, वैदेशिक रोजगारबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित राखेर आफ्नो घर परिवारको माझमा पुर्याउनको लागि मैले प्रमुख कामहरू गरेँ। त्यस कारणले गर्दा मैले गरेको काममा मलाई असाध्यै चित्त बुझेको छु। म आफूलाई भन्न मन लाग्छ, अहिले तपाईँहरूसँगै चुनावमा होमिरहँदाखेरि मलाई धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले तपाईँ अब गाउँ टोलमा फर्किनुहुन्छ कि हुन्न, आउनुहुन्छ कि हुनुहुन्न भनेर भनिरहँदा म तपाईँहरूकै काखमा आउने हो, तपाईँहरूसँगै रहने हो। मेरो चुनाव चिन्ह भनेकै रुख हो, सुरज उप्रेती भनेको नै म हो। मलाई तपाईँहरूले मलाई सम्झेर रुख चिन्हमा भोट हाल्नुहोला भनेर मैले त्यसरी भोट मागेँ। त्यस कारणले गर्दा म आम तमाम नागरिकलाई, धुनिवेशी नागरिकलाई कसरी सुखी र समृद्ध बनाउन, उहाँहरूलाई कसरी चाहिँ आफूले उम्मेदवार बनाएर पठाएको जनप्रतिनिधिले हामीलाई सेवा गर्यो भनेर भन्ने कुरामा उहाँहरूलाई महसुस दिनको लागि तपाईँहरूको साथमा रहने बाचाहरू राख्दै आगामी दिन तपाईँहरूको असाध्यै सुशासनयुक्त रहनेछ र सुशासनयुक्त भएर सम्पन्न मेरो थोरै भनाइहरू यहीँ अन्त्य गर्छु।